नमस्कार साथीहरू, के तपाईहरू नेपाली सेना सैन्यको, नेपाल प्रहरी जवानको र सशस्त्र प्रहरी जवानको लिखित तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। आज हामी यो भिडियोमा तपाईहरूले कसरी चाहिँ लिखित तयारी गर्न सक्नुहुन्छ, कुन बुक तपाईको लागि उपयुक्त हुन्छ र तपाईले फ्रीमा निःशुल्क रूपमा मोबाइलबाटै घरमा बसेर चाहिँ कसरी नेपाली सेना सैन्यको, सशस्त्र प्रहरी जवानको र नेपाल प्रहरीको अहिले भर्खरै खोलेको जुन विज्ञापन छ त्यसको लिखित तयारी सजिलैसँग गर्न सक्नुहुन्छ, त्यो बारेमा यो भिडियोमा भन्नेछौँ। र तपाईलाई हामी बुक पनि सजेस्ट गर्नेछौँ, कुन बुक पढ्दा तपाईले उचित नम्बर ल्याउन सक्नुहुन्छ वा तपाईले आफ्नै मोबाइलबाट कुन एप्लिकेसन्सबाट चाहिँ लिखित तयारी निःशुल्क रूपमा गर्न सक्नुहुन्छ, त्यो बारेमा पनि यो भिडियो रहेको छ। कुरा गरौँ सिलेबसको। तपाईले नेपाली सेना सैन्यको होस् वा सशस्त्र प्रहरी जवानको होस् वा नेपाल प्रहरी जवानको होस्, जुनसुकैको पनि तपाईले लिखित तयारी गर्दै हुनुहुन्छ, सबैभन्दा पहिलो तपाईले बुझ्नुपर्ने भनेको उक्तको परीक्षामा कस्तो खालको पाठ्यक्रम आउँछ, पाठ्यक्रमका बारेमा तपाईँ सबैभन्दा पहिला चाहिँ क्लियर हुनुपर्ने हुन्छ। पाठ्यक्रमलाई तपाईँले राम्रोसँग बुझ्नु भने चाहे त्यो सामान्य ज्ञान होस्, चाहे त्यो सेवा सम्बन्धी होस्, चाहे त्यो नेपाली होस्, चाहे त्यो गणित होस् या अङ्ग्रेजी होस्, जुन चाहिँ तपाईँले त्यसको पाठ्यक्रम बुझ्नु भने तपाईँलाई सजिलो हुन्छ। र दोस्रो कुरा भनेको अब तपाईँलाई परीक्षामा कस्ता खालका प्रश्नहरू सोध्ने गरिन्छन् वा विगतमा के खालका प्रश्नहरू सोधिएका छन्, ती कसरी तयारी गर्ने भन्ने कुरा पनि बुझ्न तपाईँले एकदमै जरुरी छ। त्यसका लागि तपाईँले के गर्न सक्नुहुन्छ भने विगत लोकसेवा आयोगले नेपाली सेना सैन्यको होस् वा नेपाल प्रहरी जवानको होस् वा सशस्त्र प्रहरी जवानको होस्, जुनसुकैलाई सोधेका विगत कम्तीमा पनि 5 वर्षको प्रश्नपत्रहरू चाहिँ तपाईँले अनिवार्य हेर्नै पर्ने हुन्छ। र ती प्रश्नपत्रको फर्म्याट के कसरी आएको छ, विगतका वर्षहरूमा के कसरी सोधेको छ र आगामी वर्षहरूमा के कसरी सोध्न सक्छ भन्ने कुराको तपाईँले चाहिँ विषयवस्तु बुझ्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले त्यो सँगसँगै लोकसेवाको परीक्षामा तपाईँले समाधान कसरी गर्ने, कसको आन्सर कसरी लेख्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्दछ। ती कुराहरू पनि इम्पोर्टेन्ट नै हुन्छ भने त्यो सँगसँगै तपाईँले अब प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ र ती बाहेक तपाईँले अतिरिक्त ज्ञानहरू पनि समसामयिक विषय हुनसक्छ, बौद्धिक परीक्षा ती लगायतका कुराहरू पनि तपाईँले चाहिँ एकदमै क्लियर भएर जानुपर्ने हुन्छ। त्यसैले तपाईँले सबैभन्दा पहिला तपाईँको प्र्याक्टिस बढी हुनुपर्ने हुन्छ। त्यसका लागि तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले दुईवटा माध्यम युज गर्न सक्नुहुन्छ। एउटा त तपाईँले पुस्तकहरूबाट हेर्न सक्नुहुन्छ भने दोस्रो भने तपाईँले अनलाइन माध्यममा पाउने लेखहरू, रचनाहरू वा मोबाइल एप्लिकेसनबाट पनि हेर्न सक्नुहुन्छ। अब यहाँ कुरा गरौँ तपाईँलाई कुन खालका बुकहरू तपाईँले पढ्दा चाहिँ तपाईँलाई नाम निकाल्न सबैभन्दा सजिलो हुन्छ भन्ने कुराहरूमा। र मलाई पर्सनल्ली कुन बुक सजेस्ट गर्नुपर्छ भन्ने लाग्यो भने मैले चाहिँ सबैभन्दा पहिला सजेस्ट गर्ने भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यी बुकहरू, नेपाली सेना सैन्यको फौजी क्याप्सुल, नेपाल प्रहरी जवानको प्रहरी जवान क्याप्सुल र सशस्त्र प्रहरी जवानको सशस्त्र प्रहरी जवान क्याप्सुल भन्ने बुक मलाई चाहिँ सबैभन्दा बढी मनपर्ने र राम्रो लागेको बुक यो हो। तपाईँले यी बुक पनि लिएर सक्नुहुन्छ भने त्यो सँगसँगै यो बुकमा चाहिँ तपाईँले विगतमा सोधेका प्रश्न र त्यसका समाधान पत्र र परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू लगायत थुप्रै कुराहरू यो बुकमा भएकाले म चाहिँ यो बुक तपाईँहरूलाई सजेस्ट गर्छु भने अब मोबाइल एप्लिकेसन्सको माध्यमबाट तपाईँले निःशुल्क रूपमा कसरी तयारी गर्न सक्नुहुन्छ भने त्यसका लागि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, हाम्रो आफ्नै मोबाइल एप्लिकेसन रहेको छ नेपाली सेना सैन्यको, नेपाल प्रहरी जवानको र सशस्त्र प्रहरी जवानको लिखित तयारी गर्न मिल्ने क्विजको बेसिसमा। त्यो भनेको तपाईँले यो साइडमा मोबाइल एप्लिकेसन देख्न सक्नुहुन्छ जसको नाम रहेको छ एएपी लिखित। यो एप्लिकेसनमा तपाईँले क्विजको माध्यमबाट पिडिएफहरू पनि हेर्न सक्नुहुन्छ, क्विजको माध्यमबाट चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, त्यो यसबाट नै भयो। र अर्को एप्लिकेसन छ हाम्रो एएपी लिखित तयारी, जहाँ तपाईँले विभिन्न लेख रचनाहरू, निबन्धहरू सबै कुराहरू यहाँ पढ्न सक्नुहुन्छ। यो दुईवटा माध्यम भयो। र त्यो सँगसँगै तपाईँले अब युट्युबको माध्यमबाट तयारी गर्न चाहनुहुन्छ, त्यसको लागि तपाईँले चाहिँ युट्युबमा थुप्रै युट्युब च्यानल पनि देख्न सक्नुहुन्छ। तर तीमध्येमा रिलायबल कुन छ, कुन चाहिँ बढी राम्रो छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण रहन्छ, त्यो तपाईँले आफूले छनौट पनि गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै हाम्रो आफ्नै युट्युब च्यानल छ जसको नाम रहेको छ लर्न विथ रुपेश भनेर। यो च्यानलमा गएर तपाईँले लिखित तयारी गर्न सक्नुहुन्छ। र फेसबुकका माध्यमबाट पनि लिखित तयारी गर्न चाहनुहुन्छ भने त्यसका लागि चाहिँ फेसबुकमा चाहिँ एएपी लिखित तयारी भनेर फेसबुक पेज रहेको छ, त्यो पेजमा पनि जोडिन सक्नुहुन्छ। नभए पर्सनली मेरो फेसबुक प्रोफाइल रुपेश बिके, rupesh.bk.52 अर्थात् रुपेश बिकेमा पनि तपाईँले जोडेर तयारी गर्न सक्नुहुन्छ। अथवा साथीहरू तपाईँहरू लिखित तयारी गर्दै हुनुहुन्छ पर्सनली मलाई मेसेज गरेर पनि गर्न सक्नुहुन्छ। हाम्रो केही दिनपछि हाम्रो भौतिक कक्षा पनि सञ्चालन हुने गरेको छ, जुन तपाईँहरूमध्येमा धेरैलाई पनि थाहा होला। हाम्रो विगतमा परीक्षामा सफल भएका परीक्षार्थीहरू हाम्रो चाहिँ सफलताको रेट पनि एकदमै राम्रो रहेको छ। त्यसैले तपाईँ हाम्रो भौतिक कक्षामा पनि जोडिन सक्नुहुन्छ भने तपाईँले अब बुक किन्न चाहन्छ, बुकका लागि चाहिँ तपाईँले यो नेपाली सेनाका सहायक रथीद्वारा लिखित नेपाली सेनाको सैन्यका लागि सैन्य फौजी क्याप्सुल, त्यसपछि सशस्त्र प्रहरी जवानका लागि सशस्त्र प्रहरी जवान क्याप्सुल र नेपाल प्रहरीका लागि नेपाल प्रहरी जवान क्याप्सुलको बुक पनि तपाईँले बजारबाट किनेर ल्याएर पढ्न सक्नुहुन्छ, जुन एकदमै सस्तो रेटमा पनि रहेको छ। तपाईँले यहाँनिर यो बुकहरू लिन सक्नुहुन्छ भने मोबाइलबाट तयारी गर्न त हामीले अघि नै पनि भन्यौँ, हाम्रो आफ्नै मोबाइल एप्लिकेसन रहेको छ एएपी लिखित क्विजको माध्यमबाट, त्यो एप्लिकेसनबाट पनि गर्न सक्नुहुन्छ र फेसबुक र युट्युबबाट पनि गर्न सक्नुहुन्छ। ती बाहेक तपाईँलाई अन्य केही कुराको जानकारी चाहिन्छ, तपाईँलाई क्वेसन पेपरहरू चाहिन्छ, समाधान पेपर चाहिन्छ भने तपाईँले हामीलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँलाई चाहिँ त्यहाँबाट हेल्प गर्नेछौँ। र अबको केही दिनमा हाम्रो सेसन पनि चल्न गइरहेको छ। हामी विभिन्न विषयका भनौँ नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको परीक्षामा आउने खालका हामी सर्ट्सहरू बनाउन गइरहेका छौँ, भिडियोहरू बनाउन गइरहेका छौँ। युट्युबमा पनि क्लास दिनेछ, हामी फेसबुकमा पनि तपाईँहरूलाई क्लास दिन्छ। त्यही भएर हामी तपाईँ जोडिन पनि सक्नुहुन्छ। हामी त्यसरी पनि तयारी गराउँछौँ। र त्यस्तो खालको कुनै पनि तपाईँहरूले कुराहरूलाई जानकारी चाहिएको छ, परीक्षामा के खालका प्रश्नहरू आउँछन्, कस्तो आउँछ भन्ने तपाईँ चाहिँ सल्लाह चाहिन्छ वा तपाईँलाई कुनै कुराको जानकारी चाहिन्छ भने तपाईँले हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ र यी दिएका माध्यमहरूबाट तपाईँले लिखित तयारी चाहिँ सजिलै गर्न सक्नुहुन्छ। अत साथीहरू, तपाईँको मनमा त्यस्तो केही डाउट छ भने तपाईँले प्रश्न नै सोध्नुहोला। यति भिडियो साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद र लिखित तयारी गर्दै तपाईँहरूलाई पनि सफलताको शुभकामना। हस्, धन्यवाद।